नमस्कार, स्वागत छ हजुरहरूलाई हाम्रो YouTube channel Nepali online class smart Nepali digital नेपालमा। सदा चाहिँ भिडियो ल्याउने क्रममा आज पनि मैले लोकसेवा सम्बन्धित केही जानकारी लिएर आएको छु र मेरो यस भिडियोको शीर्षक छ कुन ठाउँ के को लागि प्रख्यात छ भनेर। यसको लागि पनि मैले बुँदागत रूपमा लिएको छु। सकभर म हजुरहरूलाई ल्याउने भिडियो जति सबै बुँदागत रूपमा ल्याउँदैछु, किनकि बुँदागत रूपमा राख्दाखेरि हजुरहरूलाई हेर्न पनि सजिलो हुन्छ, पढ्न पनि सजिलो भएकोले यसलाई सकभर बुँदागत रूपमा चाहिँ मैले ल्याउने प्रयास गरेको छु। यदि हजुरहरूलाई एक्सप्लेनेसन सहित चाहनुहुन्छ भने कमेन्ट लेखिदिनु होला के कस्तो लाग्यो यो मैले अपनाएको तरिका। म मेरो भिडियो सुरुवात गर्न चाहन्छु। सुरुमा छ यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ पाल्पा। पाल्पा भनेको हाम्रो करुवाका लागि प्रख्यात छ। त्यस्तै दोस्रोमा हजुर देख्न सक्नुहुन्छ भोजपुर। भोजपुर भनेको चामलको लागि प्रख्यात छ। त्यस्तै ठिमी भक्तपुर भनेको तरकारीको लागि प्रख्यात छ। त्यस्तै खोकना जुन चाहिँ ललितपुरमा अवस्थित छ त्यो भनेको चाहिँ तेलको लागि प्रख्यात छ। त्यस्तै मकवानपुर भदगाउँ भनेको चाहिँ मुलाको लागि प्रख्यात छ। त्यस्तै बाँके बर्दिया दाङ भन्ने चाहिँ कपासको लागि प्रख्यात छ। मुस्ताङ हुम्ला जुम्ला भनेको चाहिँ स्याउको लागि प्रख्यात मानिन्छ हाम्रो देशमा। त्यस्तै पोखरा स्याङ्जा गोर्खा धनकुटा भनेको चाहिँ सुन्तलाको लागि एकदमै चर्चित मानिन्छ। अर्को देख्न सक्नुहुन्छ यहाँनिर इलाम पाँचथर र ताप्लेजुङ, यो भनेको चाहिँ अलैँची, एकदम अलैँचीको लागि चाहिँ एकदमै प्रख्यात छ। त्यस्तै चितवन भनेको तोरीको लागि प्रख्यात छ। मकवानपुर भनेको तपाईँको काठको ठेकीको लागि चाहिँ एकदमै प्रख्यात छ मकवानपुर। त्यस्तै यहाँ देख्नुहुन्छ चाकु जुन चाहिँ टोका, काठमाडौँमा स्थित टोका भन्ने ठाउँमाको लागि एकदम प्रख्यात छ। अनि यहाँ के अरे भक्तपुरमा चिउरा पनि प्रख्यात मानिन्छ। त्यस्तै वीरगन्जको ताप्के जुन हामी चिया पकाउने ताप्के अथवा पानी तताउने ताप्के भन्छौँ, त्यो वीरगन्जको लागि एकदमै फेमस छ। त्यस्तै भक्तपुरको लागि फेरि दही पनि एकदमै चर्चित छ। त्यस्तै सल्यानमा अदुवाको लागि चर्चित छ। फेरि भक्तपुर भनेको भदगाउँले कालो टोपीको लागि एकदमै प्रख्यात छ र उखु अम्बा भनेको चाहिँ गुनी बेसको लागि एकदमै प्रख्यात छ। यी यस्तो कुराहरू चाहिँ लोकसेवामा सोधि नै रहेको हुन्छ, कुन ठाउँ के को लागि प्रख्यात छ भनेर तपाईँहरूलाई अप्सन दिएर पनि सोधिरहेको हुन्छ। तसर्थ यी कुराहरूमा ध्यान दिनुभयो भने धेरै नै राम्रो हुनेछ। यदि हजुरलाई हाम्रो भिडियो मन परेमा पक्कै पनि सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु होला। यदि केही गलत भएमा अथवा केही सुधार गर्नुपर्ने छ भने कमेन्टमा लेखेर हामीलाई भनिदिनु होला, हामी अवश्य नै सुधार्नेछौँ। धन्यवाद।